नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बई स्थित जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा ग्लोबल फिनटेक फेस्ट 2024लाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा महिलाहरूलाई समृद्ध बनाउन अभूतपूर्ण काम भएको बताउनु भएको छ। भारतको निर्वाचन आयोगले जम्मू कश्मीरमा हुने दोस्रो चरणको चुनावका लागि अधिसूचना जारी गरेको छ। पश्चिम बंगाल सरकारले दुष्कर्म विरोधी बिल विधानसभामा पेश गर्ने प्रस्तावलाई मंजूरी दिएको छ। अनि दार्जीलिङ टी एसोसिएशन डीटीएले पूजा बोनसका लागि दार्जीलिङमा पहिलो बैठक 2 सेप्टेम्बरमा बोलाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बई र महाराष्ट्रको पालघरको भ्रमण गर्नुहुनेछ। बिहान 11 बजे प्रधानमन्त्री श्री मोदीले मुम्बई स्थित जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा ग्लोबल फिनटेक फेस्ट जीएएफ 2024लाई सम्बोधन गर्नुहुनेछ। यसपछि दिउँसो 1:30 बजे प्रधानमन्त्री श्री मोदीले पालघरको सिंहको मैदानमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा महिलाहरूलाई समृद्ध बनाउन अभूतपूर्ण काम भएको बताउनु भएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले सामाजिक सञ्जालमा लेख्नु भएको छ, महिलाहरूको शैक्षिक, सामाजिक, आर्थिक र राजनीतिक सशक्तिकरण सुनिश्चित गरिएको छ ताकि महिलाहरू देशमा अगाडि बढ़न सकुन्। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंह केरलाको 2 दिवसीय भ्रमणका लागि आज तिरुवनन्तपुरम पुग्नु भएको छ। केन्द्रीय मन्त्री श्री सिंहले भोलि बिहान एक निजी मीडिया कन्क्लेभमा भाग लिनुहुनेछ। केन्द्र मन्त्रीको भ्रमणलाई केन्द्र गरेर शहरमा यातायातमा प्रतिबन्ध लगाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज खेललाई समर्थन दिन अनि धेरैभन्दा धेरै युवाहरूको खेल अनि प्रतिभा प्रदर्शनमा सहयोग पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय खेल दिवसको अवसरमा शुभकामना दिनुहुँदै श्री मोदीले भन्नुभयो, देशले भारतीय हकी खेलाड़ी मेजर ध्यानचन्दलाई आज श्रद्धासुमन अर्पित गरिरहेको छ। उहाँले सबै खेलप्रेमी अनि देशका लागि खेल्ने खेलाड़ीहरूको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले तेलुगु भाषा दिवसको अवसरमा मानिसहरूलाई बधाई दिनुभएको छ। प्रधानमन्त्रीले एक सोशल मीडिया पोस्टमा तेलुगु धेरै समृद्ध भाषा रहेको, जसले केवल भारतमा मात्र नभएर सम्पूर्ण विश्वमा आफ्नो पहिचान बनाएको बताउनु भएको छ। उहाँले ती व्यक्तिहरूको सराहना गर्नुभयो जसले तेलुगु भाषाको लोकप्रियता बढ़ाउनमा काम गरिरहेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा इजरायलका महानिर्देशक याकोब वेल्स्टिनसँग भेट गर्नुभयो। एक सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, दुवै पक्षले भारत इजरायल सहयोगको निरन्तर विकासमाथि बल दिनुभयो, साथै मध्यपूर्वमा चलिरहेको स्थितिमा विचार आदान प्रदान गर्नुभयो। पश्चिम बंगाल सरकारले दुष्कर्म विरोधी बिल विधानसभामा पेश गर्ने प्रस्तावलाई मंजूरी दिएको छ। यसलाई 3 सेप्टेम्बरको दिन विधानसभामा पेश गरिने सम्भावना छ। विधानसभा सचिवालयको एक अधिकारीले बताए अनुसार बिलको मसौदा तयार गर्ने निर्देश पनि दिएको छ। पश्चिम बंगाल विधानसभाको विशेष सत्र 2 सेप्टेम्बरदेखि शुरू हुँदैछ। कोलकाता स्थित आरजीकर मेडिकल कलेज एवं अस्पतालको मुर्दाघरमा आज अचानक सीबीआईको एक टीम पुग्दा अस्पतालमा खलबली मच्यो। जानकारी अनुसार सीबीआईका अधिकारीहरू अस्पतालको मुर्दाघरमा केही महत्वपूर्ण जानकारीहरू जुटाउन पुगेका थिए। सीबीआईको यो कारवाही त्यसबेला भयो जतिबेला आरजीकर मेडिकल कलेज एवं अस्पतालका पूर्व प्रिन्सिपल सन्दीप घोषलाई सीजीओ कम्प्लेक्समा सोधपुछका लागि बोलाइएको थियो। ठिक त्यही समय सीबीआईको टोलीले आरजीकर अस्पतालको मुर्दाघरमा पुगेर विभिन्न जानकारीहरू संकलन गर्यो। सीबीआई सूत्र अनुसार यो जाँच आरजीकर अस्पतालसित सम्बन्धित आर्थिक अनियमितताको जाँचको क्रममा गरिएको हो। यस मामिलामा सन्दीप घोषका निकटवर्ती तथा आरजीकरको फोरेन्सिक विभागका शिक्षक देवाशिष सोमको पनि नाम अघि आएको बताइएको छ। विश्व स्वास्थ्य संगठनले नेपालको काभ्रेपाल्चोक जिल्लाको धुलिखेल नगरपालिकालाई नेपालकै पहिलो स्वस्थ शहर र एसियाको दोस्रो स्वस्थ शहर घोषित गरेको छ। धुलिखेलले स्वस्थ शहरका लागि विभिन्न सूचाङ्कहरूमा 65.48 अंक प्राप्त गरेको छ र WHO healthy सिटीको नेटवर्कमा सामेल भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आगामी 31 अगस्तको दिन नेपाली भाषा मान्यता एवं भाषा सेवा सम्मान पुरस्कार अलंकरण समारोह आयोजना गरिने भएको छ। दार्जीलिङको गोर्खा रंगमञ्च भवन प्रेक्षागृहमा आयोजित गरिने यस समारोहमा प्रमुख अतिथिका रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको उपस्थिति रहनेछ भने विशिष्ट अतिथिका रूपमा जीटीए अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष राजेश चौहान, जीटीए प्रधान सचिव आईएएस विजय भारती, दार्जीलिङका जिल्ला प्रशासक आईएएस प्रीति गोयल, दार्जीलिङ पुलिस अधीक्षक आईपीएस प्रवीण प्रकाश, जीटीए सूचना एवं संस्कृति विभागका कार्यकारी सभासद अनुज थापा, दार्जीलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी, वरिष्ठ साहित्यकार एवं भाषाविद डाक्टर गोकुल सिंह आदिको उपस्थिति रहनेछ। बिहान 11 बजेदेखि शुरू हुने यस भव्य समारोहमा वरिष्ठ साहित्यकार सुरेन्द्र थिङ प्रमुख वक्ता हुने छन् भने विभिन्न रंगारंग कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बा खमुज र महासचिव पूर्ण योजनले मिरिक भ्रमण अवधि मिरिक नगर पुस्तकालय, प्रेमचन्द ग्रामीण पुस्तकालय साथै मिरिक कलेज पुस्तकालयलाई बहुमूल्य पुस्तकहरू प्रदान गर्ने, पाठकहरूमा पाठक संस्कृतिलाई बढ़ावा दिने कार्य गरेकोमा मिरिक क्षेत्रका पुस्तक प्रेमी, लेखक, कवि, साहित्यकार एवं साहित्य सुनौ परिवारले आभार प्रकट गरेको छ। साहित्य सुनौ परिवारले नेपाली भाषा साहित्यको संरक्षण अनि प्रवर्धनका लागि सिक्किम अकादमीले गरेको महत कार्यको पनि प्रशंसा गरेको छ। हिमालयन जिम मिरिकको आयोजनामा आगामी 20 अक्टोबरको दिन मिरिकमा मिस हिमालयन प्रतियोगिता सम्पन्न गर्ने भएको छ। यस आशयको जानकारी दिनुहुँदै आयोजक समितिको पक्षमा विवेक गोले अनि आशिष तामाङले यो प्रतियोगिता गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको खेल एवं युवा मामिला विभागको सहयोगमा सम्पन्न हुने बताउनु भएको छ। प्रतियोगितामा विजेता प्रतियोगीलाई नगद पुरस्कारद्वारा सम्मानित गरिने जानकारी पनि प्राप्त भएको छ। प्रज्ञा साझा मञ्च खरसाङको आयोजनामा आगामी 31 अगस्त 2024 को दिन प्रज्ञा सम्मान कार्यक्रम आयोजना हुने भएको छ। 20 अगस्त सन् 1992मा नेपाली भाषालाई मान्यता दिएको घोषणा पश्चात 31 अगस्तको दिन नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेको हो। यस दिनलाई लक्ष्य गरी प्रज्ञा साझा मञ्च खरसाङले हरेक वर्ष भाषा संग्रामी, साहित्यकार, कलाकर्मी एवं समाजसेवीहरूलाई प्रज्ञा सम्मानले अलंकृत गर्दै आएको छ। यस वर्ष भाषा संग्रामी, पहिलो नेपाली नारी गीतकार एवं समाजसेवी दार्जीलिङकी चन्द्रमित लक्सम, दार्जीलिङका भाषा संग्रामी शहीद सुदर्शन शर्मा, खरसाङकी शिक्षाविद एवं समाजसेवी पम्फा हिमाल, खरसाङका वरिष्ठ समाजसेवी दुर्गा प्रधान आदिलाई प्रज्ञा सम्मान 2024 ले सम्मान गर्ने जानकारी साझा मञ्चका सचिव उषा किरण सत्यदर्शीले दिनुभएको छ। खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट तीनधारे महानदी समष्टिको शिवखोला क्षेत्रमा ग्रामीण पर्यटन सहित सम्बन्धित विभिन्न परियोजनाहरूको शिलान्यास गरिएको छ। शिवखोला वर्तमान समयमा पर्यटकहरूको निम्ति प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मातृ संगठन हिल तराई डुवर्स प्लान्टेशन वर्क युनियनले चियाबारीको श्रमिकहरूको बोनस 20% भन्दा कम नमान्ने भएको छ। Hill Terai Dooars Plantation Works Union Kurseong महकुमामा समितिका सभापति सागर गुरूङ र सचिव भक्तिमान तामाङले यसपटक चियाबारीका श्रमिकहरूको पूजा बोनसलाई लिएर पहिलो बैठक आगामी 2 सेप्टेम्बरमा हुने जानकारी दिनुभएको छ। उनीहरू अनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशमा हिल तराई डुवर्स प्लान्टेशन वर्क युनियनको केन्द्रीय समितिले पहाड़को 87वटै बगानका युनियन कमिटिहरूलाई यसपालिको चियाबारी श्रमिकहरूको बोनस 20% भन्दा कम नहुने बताउनु भएको छ। जसको आधारमा दार्जीलिङ टी एसोसिएशनले पूजा बोनसको लागि दार्जीलिङमा पहिलो बैठक 2 सेप्टेम्बरमा बोलाएको छ। दुवैले उक्त बैठकमा यसपालिको चियाबारी श्रमिकहरूको पूजा बोनस एकै किस्तमा 20% दिनुपर्छ र 20% भन्दा कम बोनस नमान्ने युनियनले टेक लिएको बताउनु भएको छ। सोरनी सार्वजनिक भवनमा आज भिजन आरएक्स ल्याब एसिल लिक्छु टीका One Sight Foundation, Rotary Club of Siliguri and Magazine अनि सोरेनी समष्टिका युवावर्गको संयुक्त आयोजनामा निशुल्क नेत्र जाँच शिविरको आयोजना गरियो, जहाँ 300 भन्दा अधिक मानिसहरूले नेत्र जाँच गरे। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बई स्थित जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा ग्लोबल फिनटेक फेस्ट 2024लाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा महिलाहरूलाई समृद्ध बनाउन अभूतपूर्ण काम गरेको बताउनु भएको छ। भारतको निर्वाचन आयोगले जम्मू कश्मीरमा हुने दोस्रो चरणको चुनावका लागि अधिसूचना जारी गरेको छ। पश्चिम बंगाल सरकारले दुष्कर्म विरोधी बिल विधानसभामा पेश गर्ने प्रस्तावलाई मञ्जुरी दिएको छ। अनि दार्जीलिङ टी एसोसिएशन डीटीएले पूजा बोनसका लागि दार्जीलिङमा पहिलो बैठक 2 सेप्टेम्बरमा बोलाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।